नमस्कार सम्पूर्णमा, मेरो यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले आज समय र कार्य अन्तर्गतको एउटा हिसाब लिएर आएको छु। हजुरहरूलाई पक्कै पनि फाइदा नै हुनेछ। यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग सम्पूर्णमा एकदम महत्त्वपूर्ण हुनेछ। र प्रश्न नम्बर 1 मा रहेको छ, 20 जना मानिसले कुनै काम 15 दिनमा गर्न सक्छन् भने 10 दिनमा उक्त काम सक्न कति मानिस थप्नु पर्ला भनेर भनेको छ। यो हामीहरूले एमसिक्यू अन्तर्गतको सिकाइराख्न थालेकी छु। त्यसै कारणले गर्दा एकदम सर्टकट मेथडबाट सिकाउन गइरहेको छु। यसको लागि हामीहरूले साथीहरू सबैभन्दा पहिले एकातिर मानिस लेख्ने, अर्कोतिर दिन। अनि मानिस कतिजना भन्यो? 20 जना। कति दिनमा भन्यो? 15 दिनमा। अब हामीहरूलाई के भनेको छ भन्दाखेरि 10 दिनमा काम सक्न अब कति मानिस थप्नु पर्ला भन्यो, मानिसको सङ्ख्या निकाल्न पर्यो। त्यही भएर यसलाई यक्ष मान्ने। कति दिनमा भन्यो? 10 दिनमा। अब जहिले पनि हामीहरूले जता मानेको हो, जस्तै यक्ष is equal to यक्षको माथि अब यक्षको सँगै कति छ भन्दाखेरि 20 हुन्छ। त्यसपछि इन्टु लेख्ने। अब हामीहरूले कसरी टेक्निक लाउने भन्दाखेरि साथीहरू 20 जना धेरै मानिसले गर्दा के भयो भन्दाखेरि 15 दिनमा काम सक्ने भए। अब 10 दिन, 15 दिनभन्दा 10 दिन थोरै भयो। अब के हुन्छ भन्दाखेरि थोरै दिन भयो हो, थोरै दिनको लागि मानिस सङ्ख्या अब झन् धेरै आवश्यक पर्ने हुन्छ हो। त्यही भएर हामीहरूलाई पक्कै पनि मानिस के हुन्छ त भन्दाखेरि धेरै आवश्यक पर्छ, किनकि दिने त थोरै छ। त्यही भएर हामीहरूले धेरै आवश्यक भएको कारणले गर्दाखेरि धेरै नम्बर भएको 15 10 तल राख्यौँ। अब 10 दुना 20, 15 दुना 30। यो चाहिँ हामीहरूलाई कति आवश्यक पर्यो भन्दा 10 दिनमा उक्त काम सक्नको लागि मानिसहरू 30 जना आवश्यक हुने रहेछ। तर हाम्रो के सोध्यो, थप्नु पर्ला भनेर सोधेको छ। त्यही भएर थप्नु पर्ने सङ्ख्या, थप्नु पर्ने मानिसको सङ्ख्या is equal to पहिला हामीलाई कति छ, 20 जना छ, अनि 30 जना चाहिँ थप्न पर्ने भनेर एन्सर आए तापनि 30 माइनस 20 is equal to 10 जना। यसको एन्सर साथीहरू 10 जना हुन्छ। यदि हामीलाई कति मानिस चाहिन्छ भन्यो भने 30 जना मात्रै हुन्थ्यो, यो निकालिसक्यौँ। तर हामीलाई के छ भन्दाखेरि प्रश्नमा कति थप्नु पर्ला भनेर सोधेको छ। त्यही भएर 30 माइनस 20, पहिलाको 20 जना थियो, 20 प्लस 10 गरेर 30 जना, त्यही भएर एन्सर के हुन्छ, 10 जना थप्नुपर्ने देखिन्छ। हजुरहरूलाई यस्तै पनि अझै थप जानकारीमूलक भिडियो आवश्यक परेको छ भने मेरो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।